हामी लाग्नुपर्ने छ। र अनुगमनको विषयलाई हामीले अलिकति गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ, किनभने यो जिल्लामा र सँगसँगै यो कञ्चनपुर जिल्लामा पनि सीमानाका थुप्रै चाहिँ सीमानाकासँग जोडिएको छ। करिब 100 किलोमिटर त कैलाली जिल्ला नै छ, त्यही ढङ्गले कञ्चनपुर पनि 70-80 किलोमिटर कञ्चनपुर पनि जिल्ला जोडिएको छ। नेपालभित्र उत्पादन हुने विषयवस्तुलाई हामीले एक ढङ्गले नियन्त्रण त गरौँला, एउटा निगरानीमा ल्याउँला, तर खुला सिमानाका कारण चाहिँ विदेशी मुलुकबाट आयात हुने र नजिकै छिमेकी मुलुकबाट आयात हुने सामानहरूमा हामीले नियन्त्रण कायम गर्न, त्यसलाई चाहिँ अनुगमन गर्न अलिकति धेरै जटिलताहरू पनि छन्। र भन्सारबाट आउने विषयवस्तुलाई हामीले त्यही ढङ्गले हामीले नियमन गर्न सक्छौँ, एउटा हाम्रो मापदण्ड छ, कार्यविधि छ। तर चोरी निकासी हुने वस्तुहरूलाई हामीले अलिकति बढी सजगता अपनाउनु पर्ने विषयवस्तु मैले देख्छु। धेरैजसो खाद्य पदार्थहरू अहिले जुन हामीले भन्यौँ, लेबल नभएका लेबल नभएका चाहिँ पेय पदार्थहरू, तरकारीजन्य पदार्थहरू चाहिँ हामीले कुनै न कुनै ढङ्गले सर्ट टर्म बेनिफिटको लागि हामीले त्यो चोरी निकासी गरेर काम गरिरहेको देखिरहेका छौँ कैलाली जिल्लाको हकमा, कञ्चनपुर जिल्लाको हकमा। ती चाहिँ सामग्रीहरू यहाँ पनि वितरण हुन्छन्। अझ पहाडका दूरदराजहरूमा चाहिँ जहाँ हाम्रो निगरानी कम हुन्छ, जहाँ हाम्रो कार्यालयको पहुँच कम हुन्छ, जहाँ हामी जान सक्दैनौँ, त्यस्ता ठाउँहरूमा चाहिँ अझ बढी यस्ता सामग्रीहरूको जुन खाद्यको हिसाबले कुनै गुणस्तर कायम नभएका र विशेष गरी अखाद्य वस्तुहरूको पनि बिक्री वितरण हुने गरेको ज्वलन्त उदाहरण हामीले देखिरहेका छौँ। त्यसो भएको हुनाले हामी सबैजनाले यतातिर अलिकति विशेष ध्यान दिनुपर्ने र सूचनाको पहुँचमा चाहिँ विशेष गरी पत्रकार साथीहरू, स्थानीय तहहरू, अहिले बढी गरी चाहिँ स्थानीय तहहरूले चाहिँ अलिकति आफ्नो चाहिँ यसमा नजर, यसमा चाहिँ अलिकति बढी काम गर्ने मैले देखाएको छु। किनभने स्थानीय तहलाई त्यो अधिकार पनि छ र स्थानीय तहले आफ्नो चाहिँ पालिकाहरूमा, आफ्ना वडाहरूमा चाहिँ यसलाई अलिकति यो अनुगमनको पाटोलाई अलिकति प्रभावकारी रूपमा काम गर्ने र आफूले देखेका भएका विषयवस्तुलाई तत्कालै सम्बन्धित कार्यालयहरूमा, विशेष गरी खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा जानकारी पनि गराउने र अनुगमनको पाटोलाई पनि त्यही ढङ्गले चाहिँ गरियो भने पक्कै पनि हामीले केही ढङ्गले यो अखाद्य वस्तुहरूको बिक्री वितरणलाई हामीले रोक्न पनि सक्छौँ र जसले प्रत्यक्ष रूपमा मानव स्वास्थ्यमा प्रभाव पारेको त्यसलाई हामीले कुनै न कुनै ढङ्गले नियन्त्रण गर्न सक्छौँ।
ल ल, पठाइदिनु न। ल, म्यासेज पठाइदिनु।
पहिलो पाटो मैले हेरेँ। दोस्रो पाटो चाहिँ अनुगमन गरिएका विषयवस्तुलाई हामीले कडा चाहिँ जसले गल्ती गरेको छ त्यसलाई कडा रूपमा कानुनी दायरामा चाहिँ ल्याउनु पर्ने हुन्छ।
ए ल ल।
त्यसको कानुनी पूर्ण पालना हिसाबले हामीले जान पर्ने चाहिँ मैले देखाएको छु। त्यो ढङ्गले चाहिँ कार्यालयले यस्ता विषयहरूमा अलिक स्ट्यान्ड लिनुपर्ने विषयवस्तु पनि मैले अलिक देखाएको छु। कहिलेकाहीँ प्रश्न चिन्ह उठ्ने गर्छन्, हाम्रो जनशक्ति कम भयो, हामीले हेर्न पाएको छैनौँ, अथवा जे कारवाही गर्नुपर्ने हो त्यो कारवाही नगरेर अन्य ढङ्गको कारवाही गरिएको पनि मैले सुन्ने गरेको छु।
हस् हस्।
त्यसमा यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ नो if no but भन्छ नि, त्यो छैन। कारवाही त्यो चाहिँ त्यो ढङ्गको गर्नेलाई हामीले कारवाही गर्न नै पर्ने हुन्छ र त्यस्ता गरिएका कारवाहीलाई हामीले अलिकति व्यापक चाहिँ सूचनाको माध्यमबाट प्रसार प्रसार पनि गर्ने गरिँदाखेरि भविष्यमा अन्य ढङ्गको गतिविधि गर्नेहरूले पनि थप निरुत्साहित हुन्छन्। दोस्रो पाटो मैले राखेँ। तेस्रो पाटो चाहिँ हामीले अलिकति पालिका स्तरबाट पनि सार्वजनिक सूचना पनि जारी गर्नुपर्ने, कार्यालयले पनि जारी गर्नुपर्ने र सँगसँगै नियमनकारी निकायको जिल्ला प्रशासन कार्यालयले त हामी नियमित रूपमा गरी पनि रहेका हुन्छौँ। अनुगमन सम्बन्धित कार्यालयहरूसँग खाद्यको छ भने खाद्यसँग गरिरहेका हुन्छौँ, अन्य जो जो निकायहरू छन् ती निकायहरूसँग हामीले नियमित रूपमा चाहिँ अनुगमन गरिरहेका हुन्छौँ। यसको फ्रिक्वेन्सी चाहिँ बढाउन पनि आवश्यक छ र पालिकाहरूले पनि यसलाई चाहिँ नियमनको दायरामा ल्याउनको लागि नियमित चाहिँ अनुगमन गरौँ र थप प्राविधिक सहयोग चाहियो भने खाद्य तथा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयसँग हामीले त्यसको सहयोग मागौँ। र विशेष गरी रेडियो, टेलिभिजन, अहिले त थुप्रै चाहिँ हाम्रा चाहिँ सामाजिक सञ्जालहरू मार्फत पनि हामीले जानकारी दिन सक्छौँ। थुप्रै अनलाइन पत्रिकाहरू पनि चाहिँ यहाँ स्थानीय स्तरमा सञ्चालित छन्, तिनीहरू मार्फत पनि यो खाद्य सम्बन्धीका विभिन्न सूचनाहरू, अहिले ऐनकै भएका दफाका प्रावधानका विषयवस्तुहरू पनि हामीले त्यहाँ जानकारी राख्न सक्छौँ। विशेष गरी कार्यालयले पत्रकार साथीहरूसँग कोअर्डिनेसन गरेर त्यो ढङ्गको चाहिँ हामी काम गरौँ। र अर्को, अब यो ऐनमा त व्यवस्था छैन रहेछ र हाम्रो कार्यक्रममा राखेर पनि त्यो किसिमको व्यवस्था गर्न सकिन्छ। जस्तो कि सूचना, अघि एकजना हाम्रो बेलौरीको मित्रले भने जस्तो लाग्यो, यिनीहरू आउँदा बित्तिकै एक हप्ता अगाडि जानकारी दिइहाल्छन् भन्ने कुरा। हामीसँग सूचनाको पहुँच हुँदैन, हामी त्यहाँ जाँदा बित्तिकै कुनै न कुनै ढङ्गले ए यिनीहरू आइसक्यो भन्ने थाहा हुन्छ र जे जस्तो गतिविधि तिनीहरूले गरिरहेका हुन्छन् त्यो सबै सुरक्षित राखिसकेका हुन्छन्। त्यसमा तपाईँको सूचना दिने संयन्त्र भनेकै के भन्दाखेरि स्थानीय तहलाई तपाईँले सूचनाको राम्रो किसिमको संयन्त्र बनाउन पनि सक्नुहुन्छ। अर्को भनेको स्थानीय तहमा काम गर्ने जुन चाहिँ हाम्रा विभिन्न चाहिँ सामाजिक अभियन्ताहरू हुनुहुन्छ अथवा त्यो किसिमको चाहिँ संयन्त्रलाई हामीले प्रयोग गर्न सक्छौँ। अथवा हाम्रो इन्टेलिजेन्स छ, हाम्रो चाहिँ इन्टेलिजेन्सका साथीहरूलाई पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ र त्यो ढङ्गले प्रयोग गरिसकेपछि हामीले त्यो उनीहरूलाई केही इन्सेन्टिभ दिने मेकानिजम हाम्रा कार्यक्रममा राख्यौँ भने पनि त्यो सार्वजनिक त हुँदैन, त्यो गोप्य रूपमै हुन्छ। सूचना दिनेलाई हामीले त्यसको गोप्यता कायम गर्नुपर्ने हुन्छ, गर्छौँ पनि। र त्यस्ता मान्छेलाई हामीले केही इन्सेन्टिभ दिने मेकानिजम चाहिँ राख्न सक्यौँ भने त्यसले पनि चाहिँ हामीलाई इन्फर्मेसन आउनमा त्यो अलिकति सहज हुन्छ र हामीलाई सूचनामा सहज पहुँच पनि पुग्छ, जसले गर्दाखेरि थप कारबाहीका विषयवस्तुलाई हामीले अगाडि बढाउन सक्छौँ। र अर्को चाहिँ यहाँहरू हामी सबैले अनुगमन गर्ने क्रममा देखिएको विषयवस्तु चाहिँ के हो भन्दाखेरि विशेष गरी सहरी एरियाहरूमा जहाँ चाहिँ कार्यालयको सहज पहुँच छ, जहाँ चाहिँ उपभोक्ताहरू अलिकति सचेत पनि छन्, जहाँ चाहिँ प्रविधिको सहज प्रयोग पनि भएको छ, जहाँ मिडियाका साथीहरूको सहज उपस्थिति हुन्छ, त्यस्ता ठाउँहरूमा चाहिँ यस्ता किसिमका गतिविधिहरू अलिक कम हुने गर्छन्। भए पनि कहिलेकाहीँ लुकीचोरी गर्ने तर कम हुने गर्छ। तर हाम्रो अनुगमनलाई अलिकति बढी रिमोट एरियाहरूमा अलिकति बढी चाहिँ तपाईँको त्यहाँ जस्तो हाम्रो मैले अघि भने प्रविधिको सहज पहुँच नभएका ठाउँमा, पत्रकार साथीहरू सहज नपुग्ने ठाउँहरूमा, विशेष गरी यो लेबल नभएका चिजहरू, कम गुणस्तर भएका चिजहरू अथवा चाहिँ झन्डै झन्डै एक्सपायरी हुन लागेका सामानहरू त्यहाँ चाहिँ बिक्री वितरण हुने गरेका छन्। त्यस्ता ठाउँहरूमा चाहिँ हामीले अलिकति बढी अनुगमन गर्नुपर्ने र त्यो ठाउँहरूको अनुगमन फेरि पालिकाले नै गर्ने हो। फेरि पालिकाले अलिकति बढी अनुगमन गरिदिँदा सहज हुन्छ जस्तो लाग्छ मलाई। फेरि कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि यहाँ चाहिँ पालिकाका जनप्रतिनिधिहरू चाहिँ कुनै न कुनै ढङ्गले आफ्नो भोटरसँग जोडिएका हुन्छन्, उनीहरूले प्रत्यक्ष रूपमा चाहिँ अग्रगामी ढङ्गले काम नगर्ने स्थिति पनि कहिलेकाहीँ आउने हुँदो रहेछ, किनभने उनीहरूको भोलिको चाहिँ पोलिटिक्सको हिसाबले पनि। त्यसो भए हुनाले पालिकाले चाहिँ अगाडि आफू नबढेर इन्फर्मेसन दिने र हाम्रा यी जो कार्यालयहरू छन्, लिडिङ कार्यालय छन्, ती कार्यालयहरूलाई सूचना दिएर ती कार्यालय अगाडि राख्दा पनि मलाई लाग्छ यसले चाहिँ अलिकति सहज पनि हुन्छ होला जस्तो लाग्छ। यो ढङ्गले हामीले चाहिँ एउटा अभियानकै रूपमा चाहिँ कैलालीको 13वटा पालिकाहरू र कञ्चनपुरका कतिवटा पालिकाहरू तपाईँले एउटा अभियानको रूपमा कार्यक्रम गरौँ। त्यो कार्यक्रमले पक्कै पनि केही न केही चाहिँ सूचना ल्याउँछ। त्यो ढङ्गले अगाडि बढ्नको लागि मैले चाहिँ एउटा यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अर्को एउटा विषय चाहिँ यो गाईको गौतलाई चाहिँ विशेष गरी कीटनाशक औषधिको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने विषय छ। त्यो अब कतिको रिसर्च भइसकेका विषय हो के हो त्यो अर्को पार्ट होला। यदि साँच्चीकै त्यो रिसर्च भएको चिज हो होइन, जसले चाहिँ कीटनाशक औषधिको काम गर्छ भने त्यस्ता चिजहरूलाई चाहिँ हामीले एउटा प्रवर्धनात्मक कार्यक्रम हामीले कुनै न कुनै ढङ्गले गर्नुपर्छ। यदि रिसर्चबाट प्रुभ भएको चिज हो भने चाहिँ होइन, यदि होइन भन्ने भन्यो भने त्यसलाई चाहिँ हामीले त्यो ढङ्गले अगाडि जानुपर्छ होला जस्तो लाग्छ मलाई। र अर्को विषय भनेको चाहिँ हामीले निगरानी गर्ने नाउँमा व्यवसायीलाई चाहिँ टर्चर दिने, व्यवसायीलाई चाहिँ लामो समयसम्म मुद्दा मामिलामा राख्ने गर्ने चाहिँ त्यो गलत काम हो, त्यो कदापि गर्नु पनि हुन्न। र चाहिँ सहजीकरण गर्ने हो। कुनै व्यवसायीले कहिलेकाहीँ अन्जानवश नगरेको पनि हुनसक्छ, कहिलेकाहीँ जानी जानी पनि गरेको हुनसक्छ होइन। त्यसो भए व्यवसाय प्रवर्धन चाहिँ गर्ने हाम्रो पहिलो काम हो। पहिलो काम भनेको व्यवसाय प्रवर्धनै गर्ने हो, व्यवसायलाई सहजीकरणै गर्ने हो। आर्थिक क्रान्ति यदि हामीले गर्नुपर्छ, आर्थिक रूपान्तरण गर्नुपर्ने छ भने, र अहिले हामीलाई थाहा छ हाम्रो आर्थिक अवस्थामा केही समस्याहरू सिर्जना भएका छन् र ती समस्याहरू विविध कारणले सिर्जना भएका हुन सक्छन्। र हाम्रो पहिलो प्रायोरिटी भनेकै व्यवसायलाई कसरी, हाम्रो आन्तरिक व्यवसायलाई कसरी बढी सहज गर्न सकिन्छ, त्यतातिर हामी सबै कार्यालयले त्यतातिर चाहिँ सुन्ने हो, त्यतातिर काम गर्ने हो। यदि कसैले गल्ती गर्छ भने त्यसपछि कारवाहीको दायरामा ल्याउने बाटो त छँदैछ। एकजना साथीले अहिले मेरो मुद्दा नै कति वर्ष भइसक्यो टुङ्गिएको छैन भन्ने हो। तपाईँको मुद्दाको बारेमा मैले अहिले भर्खरै जानकारी पाएँ। तपाईँको सबै चिज क्लियर भइसकेको छ भने मुद्दा एक हप्ताभित्रै टुङ्गिन्छ, प्रक्रिया सबै पुगेको छ भने त्यो टुङ्गिन्छ। हामी त्यो ढङ्गले जान्छौँ र जिल्ला प्रशासन कुनै पनि मुद्दा बाँकी नरहने ढङ्गले मैले अहिले बाँकी पुराना मुद्दाहरू छन् 4-5 वर्षका, 6-7 वर्षका, ती सबै मुद्दाहरू मैले अहिले टुङ्ग्याउने अभियानै सञ्चालन गरेको छु। र त्यो मुद्दाको पनि एउटा प्रोसेस हुन्छ, ड्यु प्रोसेस हुन्छ। प्रोसेस त फेरि फलो गर्नै पऱ्यो, आजको आजै मुद्दा टुङ्गिने भन्ने हुँदैन, त्यसका चरणहरू हुन्छन्। ती चरणहरू पुरा गरिसकेका मुद्दाहरू हामीले चाँडै टुङ्ग्याउँछौँ र व्यवसायलाई कुनै पनि किसिमको हीनताबोध नहुने किसिमको हामीले सिर्जना गर्छौँ। र पक्कै पनि तपाईँले रोजगारी सिर्जना गरिरहनु भएको छ, नेपालको आर्थिक चाहिँ समृद्धिमा पनि महत्त्वपूर्ण योगदान रहेको छ। त्यो ढङ्गले काम गरौँ। राज्य एकातिर हो, राज्य सधैँ नियमनकारी निकाय हो, ओभरसाइट एजेन्सी भन्ने ढङ्गले होइन। राज्य त सहजकर्ता हो, फेसिलिटेटिङ एजेन्सी हो। फेसिलिटेटिङ एजेन्सीको रूपमा हामीले काम गर्नुपर्छ र हाम्रा निकायहरूले पनि त्यही ढङ्गले काम गर्नको लागि मैले विशेष गरी साथीहरूलाई अनुरोध गरेँ। अर्को यो स्ट्रिट भेन्डिङको कुराकानी आयो होइन। अब स्ट्रिट भेन्डिङलाई हामीले एउटा नियमनको निकायमा त ल्याउनुपर्छ, त्यसले चाहिँ एउटा स्वरोजगार सिर्जना त पक्कै पनि गरेको छ, तर स्वरोजगार सिर्जना गर्ने नाममा यदि तिनीहरूले कमसल अथवा चाहिँ गुणस्तरविहीन अथवा चाहिँ तपाईँको त्यस्ता किसिमका खाद्य सामग्रीहरू अथवा त्यस्ता किसिमका पदार्थहरू यदि बिक्री वितरण गरेका छन् भने त्यसलाई त कानुनी दायरामा हामीले ल्याउनै पर्ने हुन्छ। फेरि अहिले साथीहरूले भन्नुभएको थियो कि त्यो सानो सानो व्यवसाय गर्नेलाई अलिक कम सजाय, अलिक ठुलो ठुलो व्यवसाय ठुलो, त्यो हुँदैन। गल्ती त सानोले पनि गरेको छ भने त्यही सजाय हो, ठुलोले गरे पनि त्यही। स्वास्थ्यमा त के सानोले गरेको सानो प्रभाव पर्ने र ठुलोले गरेको चाहिँ ठुलो प्रभाव पर्ने भन्ने हुन्छ र? हुँदैन नि। मानव स्वास्थ्यमा त्यही नै असर पर्छ कि चेन इफेक्टमा त्यही असर पर्ने भएको हुनाले त्यो सानोलाई सानो सजाय, ठुलोलाई ठुलो सजाय भन्ने हुँदैन। कसैले पनि गल्ती चाहिँ गर्नु भएन। तर त्यसरी जसले स्ट्रिट भेन्डिङ गरिरहनु भएको छ त्यो स्ट्रिट भेन्डिङ गर्नेहरूले चाहिँ यसको गुणस्तरता, खाद्यको जुन मिनिमम चाहिँ मापदण्डहरू छन् ती मापदण्ड उनीहरूले फलो फेरि गर्नु पनि पर्ने हुन्छ, जसले चाहिँ एउटा स्वरोजगार सिर्जना पनि गरिरहेको छ र इकोनोमीलाई एउटा लुब्रिकेटिङ फ्याक्टरको रूपमा उनीहरूले काम गरिरहेको छ। र यो खुला सिमाना हामी सबैको च्यालेन्जिङको विषयवस्तु हो। यहाँहरू सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु, अहिले हामी एउटा अभियानकै रूपमा लागिरहेका छौँ। यो खुला सिमानाबाट हुने चोरी निकासी अन्य ढङ्गका विभिन्न किसिमका चाहिँ गतिविधिहरू भइरहेका छन्, त्यसलाई नियन्त्रण गर्ने एउटा विशेष अपरेसनै हामीले अहिले सञ्चालन गर्दै पनि छौँ। यहाँहरूले इन्फर्मेसन, सबभन्दा ठुलो कुरा के रहेछ भन्दाखेरि नि अहिले चाहिँ पहिला पहिला नलेज भन्थे, इन्फर्मेसन भन्थे, के के भन्थे नि, अहिले पावरै के हो त इन्फर्मेसनको पावर हो। जति बढी तपाईँसँग इन्फर्मेसन हुन्छ त्यति बढी हामीले चाहिँ हाम्रा संयन्त्रहरूलाई परिचालन गर्न सक्छौँ र त्यो ढङ्गको हामीले नियन्त्रण, नियमन, अनुगमन गर्न सक्छौँ। र त्यस्ता किसिमका चाहिँ सूचनाहरू यहाँहरूले उपलब्ध गराइदिनु भयो भने हामी सबैलाई त्यो फाइदाको विषयवस्तु हो, त्यसलाई हामीले निगरानी नियन्त्रणको रूपमा ल्याउन सक्छौँ। यति भन्दै यो जुन कार्यक्रम साथीले।
त्यो निभायौँ भने अब हामी हाम्रो क्षमताबाट गर्नुपर्ने नियमनको कामहरू हामीले गर्ने, उपभोक्ताहरूले आफू सचेत भएर त्यस्ता भएका खानेकुराहरू नकिन्ने र बिक्री विक्रेताहरूले आयातकर्ताहरूले पनि यस्ता चिजहरूलाई चाहिँ निरुत्साहन गर्ने हो भने यो समस्या पनि हुन्छ। र यो दालमा रङ लाउने कुराहरूकोमा चाहिँ अब हामी सबै मिलेर एकचोटि चाहिँ हामीले अभियानकै रूपमा चाहिँ चलाउन चाहिँ आवश्यकता छ। दालका कुरा भयो, दालमा रङ, यो स्ट्रिट फुडका कुराहरू भए, यी कुराहरूमा चाहिँ हामीले प्रचारात्मक रूपमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ। र आगामी वर्षको कार्यक्रमहरूमा पनि हाम्रो चाहिँ कार्यक्रमहरू राखेका छौँ र त्यसलाई चाहिँ हामी अलिक व्यापक रूपमा चाहिँ सञ्चालन गर्नेछौँ। र त्यसपछि हाम्रो गौरीगङ्गाका लक्ष्मण सरले भन्नुभएको छ पुनः अनुगमन हो। वास्तवमा सरहरूले एकदमै प्रोएक्टिभ रूपमा हामीलाई बारम्बार सेड्युल बनाएर हजुरहरूले अनुगमन गरिरहनु भएको हुन्छ र हामीलाई निमन्त्रणा गरिरहेको हुनुहुन्छ। र कतिपय केसमा हामी नभ्याइरहेको अवस्था छ र हामीले योपालि चाहिँ भ्याइन है भनेर नै हामीले भनेका थियौँ र त्यसको लागि क्षमा प्रार्थी चाहन्छु। र हामी आगामी दिनहरूमा अब चाहिँ हामी फेरि त्यस्तो अनुगमनको कार्यक्रम राख्नु हो भने खबर गर्नु होला, हामी आउने प्रयास गर्नेछौँ र आउँछौँ पनि, किनभने त्यता नआएको पनि 2-3 महिनै भइसक्यो होला हामीले संयुक्त अनुगमन नगरेको सरहरूसँग, र गर्नेछौँ। र अन्य पालिकाका सरहरूलाई पनि हजुरहरूले आइदिनुहोस्, अघि पुनर्वासका सरले भन्नुभयो आइदिनु भए हुन्थ्यो भन्नुभयो, हजुरहरूले पनि कुनै सेड्युल बनाएर हामीलाई निम्तो गर्नुभयो भने हाम्रो श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले भन्नुभयो जस्तै हजुरहरूले सेड्युल बनाउनु होला, बोलाउनु होला, हामी फ्रन्टमा बसेरै काम गरौँला, हजुरहरूले ब्याक सपोर्ट गर्नु होला, हामी गर्नु तयार छौँ। र हामी आफ्नै अब स्टाफ कमीको भए त भनिहाल्यौँ होइन, त्यसको बावजुद पनि अब हामी हप्तै पछि 15 दिन महिनै दिनमा आउन नसकौँला, तर हामी 2 महिना 3 महिना अथवा त आउन सक्छ, त्यो त आउनै पर्ने हुन्छ, किनभने हाम्रो कामै अनुगमन हो। र हजुरहरूले सेड्युल बनाउनु भयो भने हामी आउने नै छौँ। र भूपेन्द्र सरले लेबलिङको बारेमा उठाउनु भएको थियो। हामी लेबलिङको अब यो चेतनामूलक कार्यक्रम पनि हामीले विभिन्न फ्लेक्सहरूमा हामीले टाँसेको पनि छौँ र हामी यसलाई चाहिँ अझ व्यापक रूपमै बढाउने कोसिस चाहिँ गर्नेछौँ। र यो विभिन्न सञ्चारका साधनहरू जस्तो हाम्रो अनलाइन पत्रिकाहरूमा हामीले विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ र विभिन्न विद्यालयहरूमा गएर यी सबै चिज हाम्रो ऐनसँग सम्बन्धित, स्वच्छतासँग सम्बन्धित कार्यक्रमहरू चाहिँ हामीले नियमित रूपमा विद्यालयलाई कहिले गत साल हामीले स्ट्रिट फुडकै कार्यक्रमहरू पनि स्ट्रिट फुड व्यवसायीहरूलाई हामीले सचेतना के गर्नुहुन्छ के गर्नु हुँदैन, रङ हाल्नुहुन्छ कि हुँदैन, के कस्ता खानेकुरा खाने, सरसफाइ कसरी ध्यान दिने भनेर हामीले त्यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ र आउने वर्षमाहरू पनि यो कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नेछौँ।
र जस्तो अघि एकजना सरले भन्नुभएको थियो यो अब यो विषादी त धेरै सरलेहरूले नै उठाउनु भयो। अब यो विषादीको हकमा चाहिँ अब बेमौसमी तरकारीमा चाहिँ विषादी हाल्छन्, नहालिकन हुँदैन। अब मौसमी तरकारीमै पनि हाल्नुपर्ने अवस्था छ, तर हालेपछि पनि जस्तो आज हाल्यौँ भने हामीले कति दिनपछि त टिप्ने भन्ने त्यो चाहिँ छ। जस्तो कुनै विषादी हामीले हाल्यौँ भने 7 दिनपछि टिपेर मात्रै बजारमा लानुपर्ने, हो त्यस्ता चिजहरू चाहिँ हाम्रो किसानहरूले ख्याल गर्नुपर्ने हुन्छ। र त्यो नगरेको अवस्थामा त धेरैले त ख्याल गर्नुहुन्न। त्यो अवस्थामा हामी आफैले नै अब सचेत भएर अब कसरी विषादीको अवशेष कम गर्ने त खाद्य पदार्थमा भन्दाखेरि अब हामीले भरसक अब सकेसम्म त आफैले उत्पादन गरेर खानु पऱ्यो। त्यो सकिँदैन भने आएका तरकारीहरूलाई राम्रोसँग सरसफाइ गर्ने, भिनेगरमा डुबाएर हुन्छ कि तातो पानीमा पखालेर हुन्छ कि होइन, नुन पानीमा, त्यसले पनि केही घटाउँछ भन्ने चाहिँ सामान्य रिसर्चहरूले देखाएको छ। हो त्यसरी चाहिँ हामीले न्यूनीकरण गर्न सकिन्छ होला। त्यस्तै अब दिनेश सरले कुरो उठाउनु भएको थियो, जस्तो हामी अब वास्तवमा गाह्रो कुरा हो, हामी।